फेदाप गाउँपालिकामा प्राथमिक तहको शिक्षक सेवा आयोग तयारी कक्षा सञ्चालन भइरहेको छ। वैशाख 26 गतेदेखि सुरु भएको तयारी कक्षामा 15 जनाको सहभागिता रहेको छ। सहभागीहरूलाई गोपाल श्रेष्ठ, चन्द्रप्रसाद भट्टराई, लोकेन्द्र श्रेष्ठ र महाप्रसाद चापागाईले सहजीकरण गरिरहनु भएको छ। फेदाप गाउँपालिकाबाट अन्यत्र गएर आयोगको तयारी गर्न यहाँका स्थानीयलाई विविध कारणले समस्या हुने भएकाले पालिकामा नै तयारी कक्षा सञ्चालन गरिएको फेदाप गाउँपालिकाका शिक्षा शाखा प्रमुख श्री प्रसाद ढकालले बताउनुभयो।
हाम्रो फेदाप गाउँपालिकामा हामीले शिक्षक सेवा आयोग तयारी कक्षाका लागि गत फागुन महिनामा एउटा महिला लक्षित कार्यक्रम गरौँ, शिक्षक सेवा आयोग तयारी कक्षा भनेर चाहिँ परिपत्र सूचना जारी गरेका थियौँ र त्यतिखेर जम्मा 6 जना महिलाका मात्रै निवेदन परेको र फेरि पुरुषहरूलाई पनि सहभागी गराउने भनेर दोस्रो पटक निवेदन खोलेर हामीले यो तयारी कक्षा सञ्चालन गरिरहेका छौँ। र यो चाहिँ हाम्रो यही 26 गतेदेखि चाहिँ हाम्रो असारको 20 गतेसम्म सञ्चालन गर्ने गरी 55 दिनको योजना बनाएर हामी अगाडि बढिरहेका छौँ। र यो शिक्षक सेवा आयोग तयारी कक्षा सञ्चालन गर्नुको मुख्य उद्देश्य चाहिँ यस गाउँपालिकाभित्र बसोबास गर्ने शैक्षिक योग्यता सम्बन्धित तहको शैक्षिक योग्यता प्राप्त गरेका युवाहरूलाई लक्षित गरेर जो जो युवाहरू चाहिँ केन्द्रीय तहमा गएर अथवा माथिल्लो बजार एरियामा गएर शिक्षक सेवा आयोग तयारी गर्न सक्नुहुन्न विभिन्न कारणले, पारिवारिक घरायसी कारणले, आर्थिक कारणले, त्यो नसक्ने युवाहरूलाई चाहिँ हामीले यहीँ गाउँपालिकाको केन्द्रमै केन्द्रबिन्दु बनाएर उहाँहरूलाई चाहिँ शिक्षक सेवा आयोगको प्राथमिक तह पार पुरा गर्नका लागि प्राथमिक तहको स्थायी शिक्षक बनाउने उद्देश्यले चाहिँ हामीले यो शिक्षक सेवा आयोग तयारी कक्षा सञ्चालन गरिरहेका छौँ। र यहाँ चाहिँ हाम्रो यसै गाउँपालिकाभित्रका माध्यमिक र निम्न माध्यमिक तहका स्थायी शिक्षकहरूलाई विषय विज्ञका रूपमा छनौट गरेर उहाँहरू मार्फत हामीले सहजीकरण गर्ने व्यवस्था मिलाएका छौँ।
फेदाप गाउँपालिकाले सञ्चालन गरेको तयारी कक्षा सहभागीहरूलाई कस्तो लागिरहेको छ, सुनौ उहाँहरूको भनाई।
नमस्कार, मेरो नाम चाहिँ निर्मला ढकाल खनाल, फेदाप 3 जलजले। यो फेदाप गाउँपालिकाले आयोजना गरेको यस कार्यक्रममा म पनि सहभागी छु। एकदमै राम्रो लागिरहेछ। आगामी वर्षहरू दिनहरूमा पनि यसरी गर्दै जाओस्, उन्नति प्रगति होस् भन्ने शुभकामना।
नमस्कार, मेरो नाम रमेश रिजाल, घर यहीँ फेदाप 1 सिमली। यो फेदाप गाउँपालिकाको शिक्षा तथा युवा खेलकुद शाखाले आयोजना गरेको यो प्राथमिक तहको शिक्षकहरूलाई यो तयारी कक्षा सञ्चालन गर्ने भनेर सूचना निकालेको थियो। त्यसमा सुरुमा महिलाहरूको लागि मात्रै तालिम अथवा कक्षा सञ्चालन गर्ने भनेर सूचना थियो। पछि त्यसमा महिलाहरू अलिक कम हुनुभएछ अनि दोस्रो सूचना निकालेर इच्छुकहरूलाई सहभागी गराउने भनेर सूचना निकाल्नुभयो। अनि म पनि यहाँ क्लास लिन आएँ। यसो सरहरूसँग केही सहकार्य गरौँ, आफूले नजानेको कुरा सरहरूसँगबाट यसो सिकौँ अनि आफूले केही जानेको कुराहरू पनि सरहरूसँग सेयर गरौँ भनेर एक आपसमा छलफल पनि हुन्छ, अन्तर्क्रिया पनि हुन्छ भन्ने हिसाबमा आयोगको तयारीलाई सजिलो होस् केही भनेर यहाँ उपस्थित भएको छु। एकदमै खुसी लागेको छ। यस्तो कार्यक्रमहरू आगामी दिनहरूमा पनि गाउँपालिकाले सञ्चालन गरोस्। गाउँपालिकाको उत्तरोत्तर प्रगतिको म कामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, मेरो नाम हरिमाया खड्का, कार्की, घर फेदाप 3 वडा नम्बर 3 मा पर्छ। र यो शिक्षा तथा खेलकुदले हाम्रो फेदाप गाउँपालिकामा आयोजना गरेको कार्यक्रममा मलाई धेरै खुसी लागेको छ। हामीले अब घरैबाट धाएर चाहिँ यति शिक्षा लिन पाउँदा धेरै खुसी लागेको छ। यति लिनको लागि कति टाढा टाढासम्म हामीले धाउनु पर्थ्यो। सहज सरल तरिकाले सरहरूले हामीलाई शिक्षा दिइराख्नु भएको छ। हामीले शिक्षा यतिको घरैबाट लिन पाउँदा धेरै नै खुसी लागेको छ र हाम्रो फेदाप गाउँपालिकालाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।